5 पटक अर्थमन्त्री भइसकेका विष्णु पौडेललाई पक्राउ गरेको छ, अनुसन्धान गरेको छ, त्यहाँ मनी लाउन्ड्रिङको आरोप छ सरकारको तर्फबाट, होइन? सरकारले यसरी सुशासनमा बल गर्यो र जोड गर्यो भने तपाईँहरू जस्तो लगानीको क्षेत्र हेर्नेहरू र लगानीकर्ताहरूलाई यसले आशा बढाउँछ कि निराशा बढाउँछ?
सुशासन गर्नेको लागि जुन जुन पाइला चाल्नुपर्छ, जुन र जति छिटो चल्न सक्छ त्यही राम्रो। ग्रे लिस्टबाट निस्किनेको लागि जुन जुन गर्नुपर्छ त्यो त गर्नै पर्छ।
भारतीय नागरिक भन्दा त के सही नै होला नि हो।
पक्कै हो।
तपाईँ कहाँ कहाँ जन्मिनुभयो?
कलकत्तामा।
कलकत्तामा जन्मेको शैवाल घोष यति राम्रो नेपाली बोल्ने?
होइन, मैले नेपाल आएको अलमोस्ट 40 वर्ष भइसक्यो। एक्चुअली बाङ्ला र Nepal is a very similar language.
यो अवस्थामा नेपालमा ठुला लगानी र बहुराष्ट्रिय कम्पनीको लगानी भित्रिने सम्भावना चाहिँ तपाईँले सरस्वती कस्तो ग्रिन सिग्नल कति देखिरहनु भएको छ त?
First thing is political stability, राजनैतिक स्थिरता चाहियो। त्यही ठाउँको इकोनोमी गतिशील हुनु पर्यो।
गोर्खाली रबर उद्योग छ नि, एफडिआई भित्राएर स्पिड दिन सकिन्छ?
टायरको मार्केट त छ, नभएको होइन, एकचोटि सुरुमा आएर चलेको पनि हो।
भारतीय लगानीकर्ताहरू नेपालमा ठुला लगानी गर्न कति आकर्षित भइरहेको तपाईँले बुझ्नु भएको छ?
भारतीय लगानीकर्ता मात्र होइन, नेपालको नागरिकर्ताको पनि आजको दिनमा अप्टिमिस्टिक छु, बट हामी अलिकति हेरौँ कस्तो चल्छ यो।
भारतले नेपाली चिया नखोजेको हो, अब नचाहेको हो।
लङ टर्म सल्युसनको एउटा बाटो त के हो, एउटा एक्रेडिटेड प्रयोगशाला हुनु पर्यो जसलाई दुईटा देशी मान्छ।
नमस्कार, कार्यक्रम विषयान्तरमा यहाँ सबैलाई हार्दिक स्वागत गर्छु। म चन्द्र बानिया। दर्शकवृन्द, अहिले बालेन सरकारले नेपालमा सुशासनको लागि निकै कडाइका साथ आफ्ना कदमहरूलाई अगाडि बढाइरहेको छ। जसरी हुन्छ सुशासन स्थापना गर्ने र नेपालमा विदेशी लगानीलाई भित्राएर देशलाई समृद्धको बाटोमा डोर्याउने भन्ने यो सरकारको लक्ष्य रहेको देखिन्छ। यस्तो अवस्थामा नेपालमा ठुला लगानी र बहुराष्ट्रिय कम्पनीका लगानीहरू भित्रिने सम्भावना कति देखिन्छ भन्ने सवालमा केन्द्रित भएर आज हामी एकजना फरक पृष्ठभूमिका व्यक्तित्वसँग हामी जान्ने प्रयास गर्नेछौँ। आज हामीसँग नेपाल भारत चेम्बर अफ कमर्सका पूर्व सह–संयोजक शैवाल घोष आज हामीसँग हुनुहुन्छ। उहाँ नागरिकताको हिसाबले भारतीय नागरिक हुनुहुन्छ, तर स्पष्ट नेपाली भाषा बोल्न सक्ने हुनुहुन्छ र नेपालमा लगानीको वातावरण कस्तो छ र भारतमा लगानीको वातावरण कस्तो छ मात्रै होइन, सार्क रिजनमै लगानीको क्षेत्र खास गरी ठुला लगानीहरू भित्रिने र नभित्रिने सम्भावना कति छ भन्ने सवालमा पनि उहाँको राम्रो अनुभव छ र अब नेपालमा एफडिआई भित्रिने सम्भावना कति छ र खास गरी भित्रिनलाई डर केमा छ लगायतका विषयमा पनि उहाँको अनुभवमा आधारित भएर उहाँको विचारलाई साझा गर्ने प्रयास गर्नेछौँ। यहाँलाई स्वागत छ कार्यक्रममा।
नमस्कार।
बालेन सरकार आएपछि खास गरी तपाईँको मनमा चाहिँ अब नेपालमा के हुन्छ भन्ने लागिरहेछ?
हेर्नुहोस्, यो अलमोस्ट एब्सोल्युट मेजोरिटी छ सरकारको, त्यसले गर्दा फास्ट त अलिकति पोलिटिकल स्थिरता हुन्छ जस्तो लाग्छ। मलाई लाग्छ कुनै पनि इन्भेस्टमेन्टको लागि स्वदेशी होस् विदेशी होस्, पहिले कुरा त पोलिटिकल स्थिरता चाहियो, नीतिको स्थिरता चाहियो। यसपालि बजेट भाषण हामी हेर्ने हो भने निकै कुरा नयाँ आएछ। निकै ठाउँमा भनौँ हाम्रो करमा अलि परिवर्तन पनि भएछ र यो कर प्रणाली पनि मलाई लाग्छ पहिलेभन्दा अझ बढी बजारमुखी भएछ। त्यसले गर्दा डेफिनेटली अप्टिमिस्टिक कुरा हो यो।
भनेपछि बालेन सरकार आएपछि तपाईँहरू जस्तो उद्योग या लगानीको क्षेत्रमा ध्यान दिनेहरू तपाईँहरू अहिले बालेन सरकारबाट के आशावादी हुनुहुन्छ?
डेफिनेटली तपाईँ सुन्नुभयो होला विभिन्न माध्यमबाट पनि सबैजनाको सोचाइ के छ, मलाई लाग्छ कसियस अप्टिमिजम। त्यसको अर्थ के हो, अप्टिमिस्टिक हो बजेट पनि। जुन प्रस्तावित सुधारहरू आएछ त्यही पनि प्रोग्रेसिभ हो, बट त्यसलाई अलिकति टाइम त सबैजनालाई हेर्न चाहन्छ कि प्रस्तावित कुराहरू कार्यान्वयनमा कति छिटो आउन सक्छ।
त्यसमा भर पर्छ।
हामी पहिले पनि देखेछु कि लेगासी सरकार भएको बेलामा निकै बजेटको कुराहरू पछि कार्यान्वयनमा आउँदै आएको छैन। अफलेट अलिकति इम्प्रुभमेन्ट डेफिनेटली त्यसमा आएछ, बट हामी आशावादी छौँ।
अलिकति तपाईँ चाहिँ यो शैवाल घोषको भन्ने सवालमा म अलिकति बुझ्न सजिलो होस् भनेर है, जस्तो नेपालमा पनि चेम्बर अफ कमर्स छ होइन, अनि नेपालमा फेरि छुट्टै यो नेपाल उद्योग वाणिज्य महासङ्घ पनि छ, अर्को फेरि सिएनआई पनि छ, नेपाल उद्योग परिसङ्घ भन्ने पनि छ होइन।
हो हो
अनि यो मलाई अलिकति फरक लाग्यो, नेपाल भारत चेम्बर अफ कमर्स यो चाहिँ के दुई देशको संयुक्त हो यो?
हो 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 यसलाई बाइलेटरल चेम्बर अफ कमर्स भन्छ।
यो चाहिँ के दर्ता भएरै चल्ने हो?
नेपाल दर्ता भएकै चल्ने हो,
तपाईँलाई अघि मैले भने एकजना भारतीय नागरिक भनेर, भारतीय नागरिक भन्दा त के सही नै होला नि यो?
पक्कै हो।
तपाईँ कहाँ कहाँ जन्मिनुभयो?
कलकत्तामा
कलकत्तामा जन्मेको शैवाल घोष यति राम्रो नेपाली बोल्ने?
होइन, मैले नेपाल आएको अलमोस्ट 40 वर्ष भइसक्यो। त्यसले गर्दा over a period of time Nepal, actually Bangla र Nepal is a very similar language. Root word more or less एउटै हो, इन्टरनेसनली फरक हो, त्यही भएर पनि सिक्न सजिलो हुन्छ।
हजुर, खास कलकत्तामा बोलिने भाषा चाहिँ?
बङ्गाली हो,
ए, हिन्दी त अन्यमा हुन्छ है,
हिन्दी त कलकत्तामा हिन्दी इन्डियाको नेसनल ल्याङ्ग्वेज हो, बट अहिले अहिले हिन्दी अलि पनि चल्छ।
अलिक कमै हुन्छ।
म भएको बेलामा त नर्मल बोल्ने भाषा बङ्गाली हो, बिजनेसको भाषा इङ्ग्लिस।
भनेपछि तपाईँ 40 वर्षदेखि नेपाल बस्नु भएको छ, त्यसकारण नेपाली भाषा राम्रै बुझ्नुहुन्छ, बोल्नुहुन्छ होइन? त्यसकारण नेपालको नीतिको सन्दर्भमा पनि तपाईँलाई विश्लेषण गर्न सजिलो भइरहेछ। तपाईँको आर्टिकलहरू पनि आइरहेको हुन्छ नि, लेख्नु पनि हुँदो रहेछ होइन, खास गरी लगानीको विषयमा।
अलिअलि, यस यस।
हजुर, हाम्रा नेपालीहरू पनि धेरै छन्, भारतीयहरूले भन्दा अझ राम्रो बोल्ने, हिन्दी बोल्ने नेपालीहरू पनि धेरै छन्, किनभने त्यो हिन्दी सिनेमा बढी हेरिन्छ नि त, त्यसको प्रभाव पनि होला। ठिकै छ, शैवाल घोषको भन्नेमा अलिकति मैले बुझाउन मात्रै खोजेँ। हामी फेरि बालेन सरकार आएपछिको आशको मै कुरा गरौँ। अब सरकार 5 वर्ष जाने गरी दुई तिहाई नजिकको शक्तिशाली बालेन सरकार, रासोपाको सरकार होइन, अब प्रधानमन्त्री पनि अब युवा हट्टाकट्टा नै हुनुहुन्छ होइन, अब म त गर्ने नै हो, देखाउने नै हो भन्नुहुन्छ। यो अवस्थामा नेपालमा ठुला लगानी र बहुराष्ट्रिय कम्पनीको लगानी भित्रिने सम्भावना चाहिँ तपाईँले सरस्वती कस्तो ग्रिन सिग्नल कति देखिरहनु भएको छ त?
होइन, मैले जुन भने कि इन्डिकेसन राम्रो हो, बट लगानी त के हुन्छ, over a period of time confidence बिल्डिङमा आउँछ। ती बाहेक अरू जुन कुरा छ, म दुई चारवटा भनौँ न इकोनोमिक्सको कुरामा भनौँ, कुनै पनि एउटा विदेशी लगानीकर्ता अर्को देशमा गएर लगानी गर्ने हो भने, म तपाईँले अहिले भने first thing is political stability, राजनैतिक स्थिरता चाहियो। सेकेन्ड कुरा के आउँछ, त्यही ठाउँको इकोनोमिक गतिशील हुनु पर्यो, जुन अनफर्चुनेटली आजको दिनमा हाम्रो छैन।
नेपालको आर्थिक आन्तरिक अर्थतन्त्र नै गतिशील हुनु पर्यो, बलियो हुनु पर्यो
हो, बलियो हुनु पर्यो। हामी आज हेर्ने हो भने, लास्ट 5 वर्षको हेर्ने हो भने हाम्रो 4.2% मात्र जिडिपी ग्रोथ छ, जुन कि भारतको कुरा गर्दाखेरि भारतमा एभरेज 6.5देखि 7% जिडिपी ग्रोथ भइरहेको छ आजको दिनमा, consistently over last 4-5 years।
आजको दिनमा।
एक नम्बर कुरा आयो। दुई नम्बर कुरा के हुन्छ भने, भारतमा लगानी नगरेर नेपालमा किन लगानी गर्ने? अलिकति हामी ब्याकमा जाउँ। 90 दशकमा जुन मल्टिपार्टी गभर्मेन्ट नेपालमा आएपछि हाम्रो भनौँ न legal and political as well as economic reform सुरु भयो। त्यही रिफर्मको पहिलो स्टेजमा इन्डियाबाट आएको थियो। त्यसको हामी ब्याकग्राउन्ड अलि देख्दाखेरि त्यही बेला के थियो भने, इन्डिया 4-5%ले ग्रो गरिराखेको थियो। त्यसको साथसाथ ओभरअल भनौँ न बिजनेस क्षेत्रमा त्यही बेला सबैजनाको सोचाइ के थियो कि हामी ग्लोबली जाउँ, सो गो ग्लोबल एउटा कुरा थियो। एउटा कुरा थियो डाइभर्सिफिकेसन, सबै कम्पनीले गरिराखेको थियो। र त्यही केसमा Nepal is next door neighbour इन्डियाको, र मोरलेस जति कम्पनीहरू त्यही बेला यहाँ आएछ, अलमोस्ट सबैजनाको नेपालकोसित केही न केही व्यापारिक सम्बन्ध थियो। यहाँ फ्याक्ट्री थिएन होला, उत्पादन इन्डिया गरेर यहाँ बेच्नुहुन्थ्यो होला।
त्यसले गर्दा नेपालको मार्केट परिचित मार्केट थियो। त्यसले गर्दा फर इन्डियन इन्भेस्टर्स ग्लोबलाइजेसनको फास्ट पाइला थियो नेपाल। हामी देख्दाखेरि त्यही बेला भनौँ न डाबर आएछ, आइटिसीको इन्भेस्टमेन्टमा सूर्य टोब्याको आएछ, युनिलिभर आएछ, एसियन पेन्ट आएछ, बार्जर पेन्ट आएछ, यस्तो निकै कम्पनीहरू त्यही बेला आएछ जुन कि आजसम्म छ, राम्रो गरिरहेको छ नेपालमा। आज हामी आएर हेर्दाखेरि यो कोभिडको पिरियडमा आएर के समस्या आयो टोटल इन्टरनेसनल यसमै मान्छेलाई के लाग्यो कि अहिले हाम्रो इन्टरनल रिसोर्सेस डेभलप गर्नुपर्छ। पछि यो अझ प्रगाढ भयो, यो कन्फ्लिक्ट दुईटा जुन सुरु भयो, एउटा भनौँ रसिया युक्रेन र इरान युएस, त्यसपछि पनि मान्छेको ग्लोबल सप्लाई चेन यो कन्फ्लिक्टको दौरान जसरी ब्रेकडाउन भयो, त्यही भएर सबैलाई के लाग्यो कि आफूलाई स्ट्रङ हुनु पर्यो। त्यसले गर्दा अहिले कसैले त्यति ग्लोबलाइजेसनको कुरा गर्दैन जति पहिले गर्थ्यो। न आजको दिनमा आउँ, आज आएर इन्डियामै हेरौँ, इन्भेस्टमेन्ट बेनिफिट्स हामी हेर्ने हो भने कुनै पनि ठाउँमा इन्डियाको ब्याकवर्ड ठाउँ गयो भने झन् बढी पाउनुहुन्छ। मैले ब्याकवर्ड ठाउँको कुरै गरेन। एटलिस्ट 10 वर्षसम्म आयकर छुट छ नयाँ लगानीकर्ताको लागि, इलेक्ट्रिसिटी कन्जम्सनमा रिबेट छ र त्यसको दाँजोमा हामी अलि पछाडि परेछौँ। र यो कुरा आज मात्र होइन, विगत 10 वर्षदेखि नै हामी पछाडि परिरहेका छौँ।
ए
इन्टरनेसनली कुनै ब्रान्ड या कम्पनीलाई नेपाल भित्राउने हो भने फास्ट कुरा के हुन्छ कि को आउँछ, जसले बलियो छ आफ्नो कन्ट्रीमा, होइन? सो आफ्नो कन्ट्रीमा बलियो भएपछि त्यसले व्यापार बढाउने खोज्छ। सो हामीलाई फास्ट के हेर्नु पर्यो, हामीलाई ठुलो कम्पनी पनि चाहिन्छ, सानोतिनो कम्पनी भएर हुँदैन। किन चाहियो भने त्यसको एक्सपिरियन्स छ, त्यसको क्षमता छ बिजनेसलाई स्केल अप गर्नुको लागि। हामीलाई विदेशी लगानी मात्र भएर भएन, यस्तो विदेशी लगानी चाहियो जसलाई बिजनेसमा स्केल अप गर्न सकोस्। त्यसको लागि के चाहियो? वान, मैले फेरि पुरानो कुरामै आएँ कि नीतिको स्थिरता चाहियो, एक नम्बर कुरा, जुन भनौँ न लास्ट 10-12 वर्षमा थिएन नेपालमा। आज हामीले अपेक्षा गरिराखेको छौँ आउने दिनमा हुन्छ। सेकेन्ड के चाहियो कि आउने देशमा, लाइक फर इक्जाम्पल हामी अहिले नेपालको कुरा गरिरहेका छौँ, नेपाललाई इकोनोमी पर्फर्मिङ हुनु पर्यो, यहाँको व्यापार फस्टाउनु पर्यो। लोकल डोमेस्टिक म्यानुफ्याक्चरर्सहरू छ नि, तिनीहरूको व्यापार पनि फस्टाउनु पर्यो। Because तिनीहरू जुन बेला आउने भन्दा अगाडि मार्केट स्टडी गर्छ, स्टडी गर्नेको बेलामा तिनीहरू के हुन्छ, तिनीहरूको आफ्नो सेक्टरमा जसले नेपालमा बिजनेस गरिराखेको छ त्यसको बिजनेस कस्तो चलिराखेको छ, जुन आजको दिनमा सायद राम्रो छैन। हाम्रो फरेन इन्भेस्टर मात्र हेरेर हुँदैन।
आजसम्ममा त भारतले त्यही त गरिरहेछ। अहिले तपाईँले जे भनिरहनु भएको छ, नेपाललाई त प्रयोगशाला त बनाइरहेछ नि, आफ्नो उत्पादनहरू नेपाली बजारमा कसरी सहज पुर्याउने भन्ने बाहेक त अरू त केही सोचेकै छैन नि,
यो अलिकति मलाई लाग्छ मेरो एक्सपर्टाइज बाहिरको कुरा पऱ्यो है, मेरो एक्सपर्टाइज बिजनेसमा मात्र हो।
होइन? बिजनेसकै कुरा गरेको, चाहे तरकारीको कुरा गरौँ, चाहे फलफुलको कुरा गरौँ, होइन, चाहे अन्य अन्य इलेक्ट्रोनिक सामान या किचनको सामान, जेसुकैको हेर्दाखेरि भारतले त नेपाललाई त बजारकै रूपमा मात्रै त हेरिरहेको छ नि, ट्रायल त गरेकै गरेै छ नि, त्यसमा केही कमजोरी छ र नीतिगत रूपमा?
त्यही भएर होइन, मलाई के लाग्छ, हामी व्यापारीको कुरा गरौँ। एकजना मान्छे, सपोज एकजना मान्छेको एक्सपर्टाइज छ कि टिभी बनाउने, सो त्यही इन्भेस्टर टिभीको स्कोप मात्र हेर्छ, त्यही मान्छे राजनीतिमा जान्दैन। जस्तो म तपाईँलाई भने ओभरअल भारत के गरिरहेको छ नेपालमा, भनौँ न, I am not qualified त्यही बारेमा कमेन्ट पनि गर्ने, किन मलाई त्यति आइडिया पनि छैन।
अनि व्यापारसँग जोडेको मात्रै कुरा गर्नु म।
हो, व्यापारसँग जोडेको मात्रै कुरा गरेँ।
हजुर हजुर, जस्तो एउटा कुरा गरौँ है त। अहिले भर्खरकै तपाईँले अहिले भन्नुभएको छ नेपालमा एउटा राजनीतिक स्थिरता खोजिएको हुन्छ एफडिआई भित्रिनको लागि होइन, अर्को चाहिँ पोलिसी चाहिँ स्थिर हुनु पर्यो। यो हरेक सरकार आउँदाखेरि फेरिरहने नीतिले लगानी चाहिँ भित्रिन गाह्रो छ भन्ने तपाईँको निष्कर्ष यही हो नि होइन?
हो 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 हो
अब त बालेन सरकार आयो नि, राजनीतिक रूपमा त स्थिरता दिन रासोपाको त 182 सिटको त आयो नि त। बालेन सरकारप्रति तपाईँले आशा गरेको छ भन्नुभयो नि होइन? अब बालेन सरकारले लगानीकर्तालाई सहज पनि गराउने, आन्तरिक अर्थतन्त्रलाई बढुवा गर्नको लागि बन्द भएका उद्योगहरू पनि सञ्चालन गर्ने, अनि आन्तरिक उत्पादनमा पनि जोड दिने भनेर कृषिको लागि बजेट छुट्याएको, इन्फ्रास्ट्रक्चरको लागि बजेट छुट्याएको, हाइड्रोको लागि बजेट छुट्याएको, अनिखेरि यो कच्चा पदार्थबाट चाहिँ कसरी बढी आम्दानी गर्न सकिन्छ भनेर जस्तो यो सरकारले 273 प्रकारका औद्योगिक कच्चा पदार्थहरूमा भन्सार दर घटाएको लगायतका छन् नि, यो त तपाईँहरूको लागि या लगानी बढाउन चाहनेहरूको लागि त सहज बाटो बनाइदिएको होइन र घोषणाहरू?
हो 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 हो। बट यसमा अर्को एउटा के कुरा छ भने हामीले हेर्नु पर्यो कि स्पेसिफिक इन्डस्ट्रीको लागि के के भएछ होइन। यो त समग्र रूपमा तपाईँ भन्नुभयो। जस्तो म भन्छु, एउटा इन्डस्ट्रीमा मैले के देखेँ,
ल नामै लिएर भनौँ न, ल यहाँ कपडा उद्योग खोल्नु पर्यो, सञ्चालन गर्नु पर्यो रे।
ओके,
कपडा उद्योग खोल्न पर्यो भने विदेशी बहुराष्ट्रिय कम्पनीहरूलाई यहाँ के अभाव छ?
कपडा उद्योग खोल्नु पऱ्यो भने सायद के पनि अभाव छैन, बाजार अलिकति सानो छ, त्यति मात्र हो। जस्तो तपाईँलाई एउटा इक्जाम्पल दिउँ म, आइडियली नेपालमा म्याक्सिमम् इन्डस्ट्रीको लागि प्रयोग हुने र मेटेरियल जति छ त्यो उपलब्ध छैन।
अथवा हाम्रो
केही केही इन्डस्ट्रीको लागि छ, जस्तो सिमेन्टको लागि छ नेपालमा raw material.
ए नेपालमा र मेटेरियल छैन,
So raw material India या अरू कुनै कन्ट्रीबाट लाउनुपर्छ। यहाँ एउटा समस्या के छ, हाम्रो नम्बर वान लजिस्टिक कस्ट एकदम बढी छ।
यो कसरी?
किन बढी छ भने हाम्रो रोड नेटवर्क राम्रो छैन, त्यो सडक सञ्जाल राम्रो भएन, त्यसले गर्दा फ्रेट कस्ट बढी पर्छ।
सडक सञ्जाल राम्रो भएन।
नेपालमा भनौँ न स्केल अफ अपरेसन सानो छ, because domestic market सानो हो, त्यही हिसाबमा स्केल अफ अपरेसन हुन्छ। त्यसले गर्दा बाहिरबाट र मेटेरियल झिकाएर नेपालमा लाएर हाई लजिस्टिक कस्ट दिएपछि तपाईँको लागत बढिहाल्यो। सेकेन्ड कुरा आउँछ, म्यान पावर कस्ट पनि कम छैन आजको दिनमा, अरूभन्दा बढी नै छ। म्यान पावर र उत्पादकत्व दुईटा जोडेर हेर्ने हो भने हाम्रो छिमेकी मुलुकभन्दा नेपालमा बढी छ।
म्यान पावर चाहिँ कसरी सर्टेज? के युवा नभएर? नेपाल त अझ
होइन, म्यान पावर सर्टेज छैन, म्यान पावर कस्ट बढी छ भने म्यान पावर छ।
ए म्यान पावर चाहिँ छ तर त्यसको कस्ट बढी छ।
हो हो
हामी चाहिँ आशावादी हुने कुरा गरौँ है।
हो,
तपाईँले पनि हामी यो सरकारबाट आशावादी भएको छौँ भन्नुभएको छ।
डेफिनेटली डेफिनेटली।
तपाईँले 90को दशकको कुरा जोड्नु भएको छ, अहिले हामी 26मा कुरा गरिरहेका छौँ होइन। नेपालमा एफडिआई भित्र्याउन सकिने सम्भाव्य क्षेत्रहरू चाहिँ तपाईँले के देख्नुभयो त? 40 वर्ष त बस्नुभयो होइन, अब समृद्धिको सपना नेपालले पनि देखेको छ, भारतले पनि देखेको छ। अब तपाईँ हुनुहुन्छ नेपाल भारत चेम्बर अफ कमर्सको पूर्व सह–संयोजक होइन। नेपालमा एफडिआई भित्राउन सक्ने सम्भावित क्षेत्रहरू चाहिँ के देख्नुभयो?
नम्बर वान जुन निकै काम भइरहेको छ हाइड्रो पावर, त्यसमा त कुनै दुई राय छैन।
सम्भावना छ तर प्रगति चाहिँ त्यति छैन भन्छन् यसमा।
हाइड्रो पावरमा प्रगति छ, हाइड्रो पावरमा अलिकति स्लो भइरहेको छ, because hydro पावरमा अहिलेसम्म म्याक्सिमम् ठाउँमा के भएछ, G2Gबाटै भएछ। अहिले निकै कुरा आइरहेको छ कि G2Gबाट नगरेर प्राइभेट हाइड्रो पावरलाई पनि समावेश गर्ने विदेशबाट।
यो चाहिँ कसको प्रस्ताव हो, भारतको कि नेपालको?
पोलिटिकल लेभलमा त कस्तो प्रस्ताव मलाई थाहा भएन,
अच्छा,
बट यो भयो भने मेरो विचारमा लगानी पनि भित्रिन्छ र सायद बिजुली व्यापारबाट नेपालको आम्दानी पनि बढिन्छ।
भनेपछि यो लगानीकर्ताबाट उठेको कुरा हो, यो निजी क्षेत्रको लगानीकर्ताबाट, सरकार टु सरकार चाहिँ यो कुरा उठेको उठेन थाहा भएन।
हो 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 हो, सरकार यो कुरा उठेको छैन। अहिले के कुरा आइरहेको छ भने यो ट्रान्समिसन लाइनमा पनि संयुक्त लगानी गर्ने र उत्पादनमा पनि एज वेल एज भनौँ न नेपालको प्राइभेट इलेक्ट्रिक बिजुली प्रड्युसर डाइरेक्ट इन्डियन मार्केटमा बेच्न पाउने। यो
भारत त फेरि यसमा लफडा निकाल्छ नि, फेरि भारतले
कुरा चाहिँ निकै अगाडि बढेछ मेरो विचारमा, दुई सरकारको सहमतिमै बढे होला भन्छु म।
एक फेर गर्ने भनेर सहमति गर्छन्, अनि फेरि त्यो 4-5 वर्ष 10 वर्ष त्यो झुलाइरहेका हुन्छन्, त्यसपछि फेरि अब यो चाहिँ भारतले हात झिक्यो भनेर समाचार आउँछ नि, यस्तो किन सर?
होइन, मेरो विचारमा के छ, बिस्तारै बिस्तारै हामीलाई गभर्मेन्ट लेभलबाट व्यापार व्यापारको हिसाबमै चल्न दिनु पर्यो। यसमा भनौँ न पोलिटिकल लेभलको निकै फलआउट हुन सक्छ। प्योर व्यापार भयो भने त्यसमा फलआउट हुँदैन मलाई लाग्छ।
किनभने व्यापारीले त लगानी हेर्छ, त्यसको चाहिँ नाफा हेर्छ होइन, उनीहरू चाहिँ त्यसलाई फेल हुन खोज्दैन नि, फेलर हुन दिँदैन होइन।
हो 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 हो, एक्ज्याक्टली एक्ज्याक्टली एक्ज्याक्टली।
पोलिटिसियनहरू पोलिटिकल गभर्मेन्ट टु गभर्मेन्ट गऱ्यो भने चाहिँ त्यो पोलिटिकल इन्ट्रेस्ट बढ्दाखेरि त्यो फेलर हुन पनि सक्छ यस्तो।
त्यसमा त म कमेन्ट नगरौँ। मलाई लाग्छ दुईटालाई छुट्टा छुट्टा गरेर हिँड्नु पर्यो। राजनीतिको ठाउँमा राजनीति रहोस्, व्यापारको ठाउँमा व्यापार रहोस्।
हजुर, जस्तो अहिले हालै सत्तारूढ दलका हाम्रा रासोपाका सभापति रवि लामिछाने अनि हाम्रो परराष्ट्र मन्त्री, नयाँ परराष्ट्र मन्त्री शिशिर खनालले भारतको भिजिट गर्दाखेरि त्यहाँ एउटा कुरा आयो नि, यो विकास कूटनीति भनेर। यसका यो के सहज पुलको रूपमा यो हुनसक्छ अब नेपालमा इन्भेस्ट, ठुला इन्भेस्ट बढाउनको लागि
हामी जस्तो मान्छेलाई बाहिरबाट देख्दाखेरि त के लाग्छ कि सौहार्दपूर्ण वातावरणमा कुरा भएछ, दुईटा देशी ओपन भएर कुरा गरेछ, सो डेफिनेटली यो व्यापार बढाउने हेल्प गर्छ।
हेल्प गर्छ होइन। जस्तो अघि तपाईँले भन्यो नि हाम्रो चाहिँ एफडिआई भित्राउन सक्ने सम्भावित क्षेत्रहरू के भन्दाखेरि हाइड्रो पावर चाहिँ एउटा प्रमुख भन्नुभयो होइन।
हाइड्रो पावर प्रमुख हो, because यसको सबै कुरा हामीसित छ होइन।
तपाईँलाई कुनै नेपालसँग पनि छ, भारतसँग पनि छ होइन, त्यसको बजार पनि छ होइन।
हामी कुरा बजार पनि छ, बजारमा हाम्रो एक्सेस पनि छ
हजुर
र त्यही बजारमा अहिलेको जुन रेट हो त्यही रेटमा बेचेर हाम्रो आम्दानी पनि भइरहेको छ। सो आजको मितिमा यो आइडियल हो। सेकेन्ड अरू निकै छ, जस्तो हाई भ्यालु एग्रिकल्चर एउटा ठाउँ हुनुपर्छ जुन हाम्रो छ।
हजुर
सिमेन्टीको लागि र मेटेरियल हाम्रो यहाँ पाउँछ, सिमेन्टी हुनसक्छ। बट सिमेन्टीमा एउटा समस्या के छ कि यो अलिकति बल्की मेटेरियल भएको हुनाले हाई लजिस्टिक्सले कस्टले गर्दा अलिक गाह्रो होला। बट एक्सपोर्टको लागि सायद हामीलाई तिन चारवटा कुरा हेर्नुपर्छ। मलाई लाग्छ कि एक्सपोर्टमा हामीलाई के हेर्नु पर्यो कि एक्सपोर्ट अगेन बिजनेसको हिसाबमा चलोस्। जस्तो आजको दिनमा सबभन्दा बढी हामी एक्सपोर्ट गर्छौँ refined vegetable oil. Refined vegetable ओइलको लागि भनौँ न क्रुड ओइल हाम्रो यहाँ उपलब्ध छैन, हामी विदेशबाट लिएर आउँछौँ। ओके, रिफाइन गरेर हामी इन्डिया पठाउँछौँ। यो व्यापार सायद स्थायी छैन। व्यापारको प्रकार देख्दाखेरि किन स्थायी छैन भने यो व्यापार कहाँबाट डिपेन्डेन्ट छ कि क्रुड भेजिटेबल ओइलको ड्युटी भारत र नेपालमा कस्तो छ। भारतमा बढी छ, नेपालमा कम छ भने यो व्यापार चल्छ होइन। इन्डिया पनि क्रुड ओइल डेफिसियन्ट हो, इन्डिया पनि बाहिरबाट इम्पोर्ट गर्छ।
हजुर
त्यसले गर्दा जति दिनसम्म यो स्थिति रहन्छ यो बिजनेस चल्छ होइन। त्यसले गर्दा यो बिजनेसमा तपाईँ हेर्नुहोस्, मोस्ट अफ this factories हाम्रो बोर्डरतिर छ, त्यो उद्देश्य हो एक्सपोर्ट गर्ने। And export is dependent on हाम्रो दुईटा सरकारको नीति। सो एज अ भनौँ न business stability point of view मलाई लाग्छ यो बिजनेस अलिकति स्टेबल बिजनेस होइन जस्तो लाग्छ।
हजुर, जस्तो अलिकति स्टेबलको रूपमा चाहिँ हामीले यो हाइड्रो पावरमै देखाएको छौँ होइन।
हाइड्रो पावर हो, एग्रिकल्चरमा हुनसक्छ, हाई भ्यालु एग्रिकल्चर डेफिनेटली हुनसक्छ यो।
हाइड्रो पावर पछि अर्को पनि एग्रिकल्चर पनि हुनसक्छ होइन। अहिले सरकारले घोषणा गरेको छ नि एउटा, अब हामी चाहिँ यो प्रशोधन केन्द्र स्थापना गरेर अब मुनाफा कमाउनलाई बढी गर्न सक्छ, यो भारत पनि बजार हुनसक्छ, बङ्गलादेश पनि र अरू देश पनि भनेर। जस्तो हाम्रो हिमाली क्षेत्रहरू, पहाडी क्षेत्रहरू छ नि, जहाँ चाहिँ जडीबुटीको पर्याप्त प्रचुरता छ नि, जस्तो कर्णाली प्रदेशकै कुरा गरौँ होइन, यो कर्णाली प्रदेशमा यो प्रशोधन, औषधि प्रशोधन केन्द्र, जडीबुटी प्रशोधन केन्द्र खोल्नेमा यो ठुलो लगानीकर्तालाई यसमा आकर्षित गर्न सकिँदैन?
एक्ज्याक्टली एक्ज्याक्टली, हो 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 हो, डेफिनेटली सकिन्छ,
यो भारतीय लगानीकर्ताहरू यसमा आकर्षित हुन सक्छ?
डेफिनेटली हुनसक्छ।
भारतमा जडीबुटीको निकै बिजनेस छ, जसको र मेटेरियल यहाँबाट सोर्स गर्न मिल्छ।
हो।
जस्तो अफ ह्यान्ड भन्दाखेरि डाबरको पनि जडीबुटी विङमा, डाबरको पनि मेजर यो नेपालबाट सोर्स गरेर हुन्छ। त्यसले गर्दा डेफिनेटली यो this is a possibility.
अर्को पतञ्जलीको पनि त त्यस्तै छ नि।
पतञ्जली त अहिले खासै चल्ने छैन होला।
ए छैन अहिले, डाबरको मात्रै हो। हजुर हजुर। अब यसमा चाहिँ अब तपाईँ नेपाल भारत चेम्बर अफ कमर्सको प्रतिनिधि भएको भएर अब यो जडीबुटीको प्रशोधन केन्द्रमा चाहिँ लगानी भित्राउनु चाहिँ के गर्नुपर्छ त? तपाईँको अनुभवमा चाहिँ के छ? अब नेपाल यो सरकारले त त्यसमा चाहिँ अब रोजगारको क्षेत्र पनि वृद्धि हुन्छ र र मेटेरियल्स बेच्नुभन्दा प्रशोधन केन्द्र खोलेर प्रशोधित सामग्री बेच्यो भने त्यसको मुनाफा बढी हुन्छ भन्ने छ होइन? यसलाई कसरी आकर्षित गर्न सकिन्छ?
हो हो। यसबारेमा नेपाल चेम्बर अफ कमर्सले एउटा इनिसिएटिभ लिएछ। I think next 2-3 महिनाभित्रै हामीले एउटा दिल्लीमा एउटा रोड सो गर्ने प्लान गरिराखेको छु, इन्डियन बिजनेस इन्भेस्टरलाई लक्षित गरेर। यसमा हाम्रो कुरा चलिराखेको छ कि नेपालबाट अरू कसलाई सहभागी बनाउने, इन्भेस्टमेन्ट बोर्ड पनि हाम्रोसित पार्टनरमा हुन्छ होला यो कुरामा। हामीलाई हाम्रो यो जति क्षेत्रहरू छ, जस्तो नेपाल इन्भेस्टमेन्ट बोर्डले पनि एउटा भनौँ न सम्भाव्य प्रोजेक्टहरूको एउटा लिस्ट बनाएछ। सो त्यही लिस्ट हामीलाई इन्डियाको भनौँ न प्रस्पेक्टिभ इन्भेस्टरलाई देखाउनु पर्यो कि यो यो क्षेत्रमा यो यो स्कोप छ र सम्भावित यति टाइममा गर्न सक्छौँ हामी, र केही कुरा संयुक्त लगानीमा पनि गर्न सकिन्छ। नेपालमा मलाई लाग्छ इन्भेस्टमेन्टमा कमी छैन। हामीलाई चाहिएको के हो, एउटा त हामीलाई ब्रान्ड चाहियो, प्रविधि चाहियो र एक्सपर्टाइज चाहियो बिजनेसको। आजको दिनमा हजुर पनि हेरिराख्नु भएकै होला, हाम्रो ब्याङ्कसित पनि पैसा थुप्रियो छ, यहाँ पनि व्यवसायी भनौँ न एस्टाब्लिस्ड व्यवसायीहरू छन्। त्यसले गर्दा बेस्ट त सायद के होला कि जोइन्ट भेन्चरमा जानु बेस्ट होला, त्यही हिसाबमा पनि सोच्न सकिन्छ।
हजुर, जस्तो अर्को चाहिँ सम्भाव्यता क्षेत्रको कुरा गर्दा हामीले एउटा हाइड्रोको कुरा गऱ्यौँ, अर्को चाहिँ यो जडीबुटी प्रशोधन केन्द्रको कुरा गऱ्यौँ, दुइटै त्यसको चाहिँ प्रचुरता छ, सम्भाव्यता छ होइन? जस्तो नेपालमा चलेर बन्द भएको गोर्खाली रबर उद्योग छ नि, त्यसलाई एफडिआई भित्र्याएर त्यसलाई जोइन्ट इन्भेस्टमेन्टमा स्पिड दिन सकिन्छ?
टायरको मार्केट त छ, नभएको होइन। गोरखकालीको हामीले देख्दाखेरि पनि एकचोटि सुरुमा आएर चलेको पनि हो होइन, र त्यही बेला किन बन्द भयो मलाई थाहा भएन। बट आजको दिन त्यसलाई भनौँ न प्राइभेटाइज गर्ने हो भने हामीलाई के हेर्नुपर्छ, त्यही टाइमको टेक्नोलोजी आजको टेक्नोलोजीमा सायद केही चेन्ज भयो होला, एक नम्बर त्यो कुरा हेर्नुपर्छ। त्यसको एक्युमुलेटेड लस होला होइन। But tyre as a sector को लागि डेफिनेटली त्यसको लागि त it makes sense.
अघि तपाईँले भन्दै हुनुहुन्थ्यो नि यसको बजार अपर्याप्त हुन्छ कि भन्ने सवालमा, अब नेपालकै मात्रै कुरा गर्ने हो भने, खपतको कुरा गर्ने हो भने त वार्षिक चाहिँ 8 लाखभन्दा बढी चाहिँ त्यो टायरहरू बिक्री हुने रहेछ कि खपत हुने रहेछ होइन?
हो, मैले त्यही भने tyre as a sector definitely Gorkhali कसैले चलाउन सक्छ कि सक्दैन यो त डिटेल परिसङ्ख्यान हेरेर भन्नु पर्ला, but tyre as a segment definitely त्यसमा सम्भावना छ म्यानुफ्याक्चरिङ गर्ने।
हजुर हजुर, त्यसको लागि त अब र मेटेरियल्सको सम्भाव्यता त प्राविधिक रूपमा अब रबर प्लान्टकोहरूको कुरा या अन्य जे आवश्यक पर्छ त्यो त उत्पादन क्षेत्र बढाउनु पनि सकिने होला होइन?
हो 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 हो।
अलरेडी भारतमा त्यसको छँदैछ, नेपालमा पनि छ भनेपछि यस्ता कुराहरूमा चाहिँ यो नेपाल भारत चेम्बर अफ कमर्सले लबिङ गर्न सक्दैन?
हेर्नुहोस्, लबिङ भन्दा पनि म त के यो युज गर्छु, भाष्य युज गर्छु भने हामीलाई विदेशी एस्टाब्लिस्ड जुन इन्भेस्टरहरू छ, जस्तो इन्डियाको प्रख्यात जुन व्यापारीहरू छन्, तिनीहरूको अगाडि गएर बिजनेसको स्कोप देखाउने हो। आजको दिनमा व्यापार व्यापारकै हिसाबमा चल्ने हो भने कसैले कसैले सहयोग गर्दैन।
त्यसको आफ्नो इन्ट्रेस्ट देखाउनु पर्यो कि यहाँ तपाईँ आएर इन्भेस्ट गर्नु हो भने आज तपाईँ दिनमा 10 रुपियाँ कमाइराख्नु भएछ भने तपाईँ 12 रुपियाँ कमाउने मौका आउँछ। त्यही कुरा हामी सक्सेसफुली देखाउन सक्यो भने डेफिनेटली इन्भेस्टमेन्ट आउँछ है।
अर्को चाहिँ तपाईँको अनुभवको आधारमा एउटा बुलेटमा मात्रै है, व्याख्या चाहिँ गर्न परेन, बुलेटको रूपमा मात्रै, नेपाल यति बेला युवालाई रोजगार दिने अवसरको खोजीमा छ र विदेश पलायन हुने युवाहरूलाई देशभित्रै केही रोजगारको क्षेत्र खोलेर त्यसमा इन्गेज गराउने पक्षमा देखिन्छ होइन। भारतलाई पनि त्यही समस्या होला, युवाहरूको पलायन बढ्दो छ होइन। नेपालमा बहुराष्ट्रिय कम्पनीहरू भित्राउन सकिने लगानीका क्षेत्रहरू चाहिँ यी हुन् भनेर चाहिँ यो नेपाल भारत चेम्बर अफ कमर्सले केही सूची गरेको छ, यी हुन् भनेर मात्रै? जस्तै
जस्तो एक नम्बर तपाईँले भने हाइड्रो, सेकेन्ड तपाईँ भन्नुभयो जडीबुटी, थर्डमा त्यसको साथ भन्छु हाई भ्यालु एग्रिकल्चर, जडीबुटी बाहेक पनि निकै कुरा हुन्छ जुन गर्न कृषिको कुरा गर्न मिल्छ।
कृषिका
फोर्थ भन्छु म्यानुफ्याक्चरिङ सेगमेन्टमा जहाँ जहाँ हाम्रो ग्याप छ त्यहाँ गर्नु पर्यो, जहाँ स्केल अप गर्ने स्कोप छ। Because manufacturing sector सबभन्दा बढी रोजगारीको सृजना गर्छ।
हो,
फोर्थ, यसबारेमा केही काम भएको पनि छ, जस्तो हाम्रो कुरा भयो डेटा सेन्टर, डेटा सेन्टरको साथसाथ कम्प्युटिङ, यो सबैमा अप the scale जाँदाखेरि भ्यालु एडिसन बढ्छ।
IT सेक्टरको कुरा भयो होइन।
IT सेक्टरको कुरा, IT सेक्टरमा केही काम भइ पनि राखेछ।
यो सरकारले फेरि हाइली प्रायोरिटीमा पनि राखेको छ त्यो 100 बुँदे कार्यसूचीलाई हेर्दा पनि, सुशासनको 100 बुँदे कार्यसूचीलाई पनि र बजेटमा पनि आइटीमा अलि बढी फोकस छ
हो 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 हो। र युवालाई राख्ने कुरा म त भन्छु अझ एक स्टेज मुनि गएर हामीले एजुकेसन विस्तार गर्ने निकै स्कोप छ। एजुकेसन यो बारेमा यसपालि हाम्रो भनौँ न इन्डियाको जुन जोइन्ट भिजिट भयो त्यसमा पनि यो कुरा आएछ कि जस्तो इन्डियामा आइआइटी छ, आइआइएम छ, त्यस्तो लेभलको एजुकेसन
है। ब्रान्च खोलेर
स्टार्ट गर्ने पहिले पनि यो कुरा चलेको थियो। यो ब्रान्च खोलेर हुन्छ, नयाँ भनौँ न इन्स्टिट्युट स्थापना गरेर हुन्छ, बट त्यही लेभल अफ इन्स्टिट्युट हुनु पर्यो।
कुरा चाहिँ भयो तर प्रगति अगाडि बढेन
मेडिकल फिल्डमा पनि गर्नु मिल्छ, मेडिकल एजुकेसन, नर्सिङमा गर्नु मिल्छ, भइराखेको पनि छ।
मेडिकल एजुकेसनमा।
त्यसले गर्दा त्यसको साथसाथ भनौँ न सरकारले जुन पोलिसी छ कि इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गर्ने, इन्फ्रास्ट्रक्चर डेभलपमेन्ट गरेपछि अरू निकै कुरा आउँछ त्यसको साथसाथ।
हजुर, भनेपछि धेरै सूची छ होइन, एफडिआई भित्राउन सक्ने सम्भाव्यताका नेपालमा सूचीहरू धेरै छन् होइन।
हो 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 हो।
म छोटो विश्राम लिन्छु, फेरि जोडिन्छु। छोटो विश्राम। यो छोटो विश्रामपछि पुनः स्वागत छ कार्यक्रम विषयान्तरमा। हामी नेपालमा बहुराष्ट्रिय कम्पनीको ठुला लगानीहरू भित्राउन के गर्नुपर्ला, त्यसको अवसर कति देखिन्छ भन्ने सवालमा हामी जान्ने प्रयास गरेका छौँ र आज हामीसँग नेपाल भारत चेम्बर अफ कमर्सका पूर्व सह–संयोजक शैवाल घोष हुनुहुन्छ। उहाँ 40 वर्षदेखि नेपालमा रहेर काम गरिरहनु भएको छ। यति बेला बालेन सरकारले सुशासनमा बढी जोड दिइरहँदाखेरि विदेशीहरू नेपालमा लगानी भित्र्याउन कति आकर्षित देखिन्छन् र खास गरी छिमेकी देश भारतका लगानीकर्ताहरू के नेपालमा लगानी गर्न आकर्षित देखिन्छन्? नेपालमा यति बेला राजनीतिक स्थिरता पनि सही ट्र्याकमा देखिन्छ र नीतिगत रूपमा पनि बजेटमा केही उल्लेख्य घोषणाहरू भएको सन्दर्भमा भारतीय लगानीकर्ताहरू नेपालमा लगानी गर्न कति आकर्षित छन् वा उनीहरूले देखेको चुनौती चाहिँ के हुन सक्छ भन्ने सवालमा पनि हामी नेपाल भारत चेम्बर अफ कमर्सका प्रतिनिधिको रूपमा रहनुभएका पूर्व सह–संयोजक शैवाल घोषको विचारलाई साझा गर्ने प्रयास गरेका छौँ। यहाँलाई पुनः स्वागत छ। अघि तपाईँले भन्नुभयो नेपालमा चाहिँ रासोपाको सरकार आउन साथै भारतमा भाजपाको जस्तै अलिकति आशा बढेको हो कि भन्ने सङ्केत यहाँले गर्नुभएको छ नि। यदि हामी आशावादी हुने हो भने र भारत र नेपाल साँच्चीकै छिमेकी हो भनेर यसलाई थप प्रवर्धन गर्ने या अझ विश्वास जगाउने हो भने अब अहिले चाहिँ नेपालमा राजनीतिक स्थिरता भइरहँदाखेरि भारतीय लगानीकर्ताहरू नेपालमा ठुला लगानी गर्न कति आकर्षित भइरहेको तपाईँले बुझ्नु भएको छ?
होइन, हामीले जुन बुझेको छु भारतीय लगानीकर्ता मात्र होइन, नेपालको नागरिकर्ताको पनि आजको दिनमा जुन सोचाइ छ इज भन्छ कसियस अप्टिमिजम। त्यसको अर्थ हामी अप्टिमिस्टिक छौँ, बट हामी अलिकति हेरौँ कस्तो चल्छ यो।
भारत मात्र नभएर अन्य देशका पनि, अलि सीमापारीका देशका पनि लगानी भित्राउन सक्ने, भित्राउनको लागि चाहिँ
यो कुरा हेर्नुहोस्, मोरलेस एउटै हो। जहाँबाट पनि लगानी भित्राउनु पर्यो भने हामीलाई के बुझ्नु पर्यो कि हामी एउटा कम्पिटिटिभ मार्केट अफ फरेन इन्भेस्टमेन्टमा छु। त्यसले जुन एकजना विदेशी लगानीकर्ता त्यही एसियामा लगानी गर्ने हो भने नेपालमा लगानी गर्न सक्छ, भारतमा गर्न सक्छ, बङ्गलादेशमा गर्न सक्छ, श्रीलङ्कामा गर्न सक्छ, अर मेबी कम्बोडियामा गर्न सक्छ। सो यो भित्र कुन देशमा गर्ने, त्यसको के के प्यारामिटर्स हुन्छ भनौँ न।
अहिले हामी नेपाल केन्द्रित छलफल गर्दैछौँ।
हो,
नेपालमा विदेशी लगानी भित्र्याउनलाई जस्तो देखिन्छ नि, राजनीतिक स्थिरता लगभग लगभग देखियो होइन। अब नेपालको जस्तो हावापानी के, जस्तो यहाँको हावापानी चाहिँ सबसे बेस्ट भनिन्छ नि त, भारतको तुलनामा पनि नेपालको हावापानी ठिक छ भन्छ, बङ्गलादेशको तुलनामा पनि या युरोपका कतिपय देशको तुलनामा पनि नेपालको जस्तो भूगोल र हावापानी हुने हो भने कति राम्रो हुन्थ्यो भनेर त प्रशंसा गरेर देखिन्छ नि। यति राम्रो हावापानी र अब बालेन सरकारको स्थिरतासँगै अब पनि एफडिआई भित्रिन डर मान्नुपर्ने अवस्था छ र?
होइन, डरको कुरा होइन। डरको कुरा भन्दा पनि यो कुरा के हुन्छ कि आज जुन भएछ यो एउटा दिशानिर्देश हामीले देखेछौँ यो बजेटबाट। यसलाई यो दिशानिर्देश कति हामी प्र्याक्टिकली यसलाई इम्प्लिमेन्ट गर्छौँ त्योमाथि पनि डिपेन्ड गर्छ। सेकेन्ड कुरा मैले किन यति कन्ट्रीको कुरा गरेँ कि विदेशी लगानी लाउने हो भने हामी हाम्रो यो छिमेकीहरूसित हामी कम्पिटेटिभ छ कि छैन। जस्तो तपाईँले मैले एउटा इक्जाम्पल पनि दिएँ कि आज इन्भेस्टमेन्ट इन्सेन्टिभको कुरा गर्ने हो भने हामी निकै पछाडि छौँ। हाम्रो सेकेन्ड समस्या के छ, ल्यान्डमा एउटा समस्या छ। हाम्रो ल्यान्ड कस्टली छ, एउटा ल्यान्ड सिलिङ पनि छ।
जस्तै त्यो भनेको अधिकरण गर्नको लागि, उद्योगको लागि या लगानी क्षेत्रमा?
जुन ल्यान्ड सिलिङ हो, ल्यान्ड सिलिङको प्रब्लम के आयो, I think काठमाडौँमा 25 रोपनी जति छ मलाई लाग्छ। व्यक्तिको पनि लागि त्यही हो, कम्पनीको लागि त्यही हो। सपोज तपाईँ एउटा ठुलो होटल खोल्नुहुन्छ भने 25 रोपनी ठाउँमा त पुग्दैन, यो एउटा बाधक हुन सक्छ, ठिक छ।
ए
यो बाहेक के हुन्छ कि लगानीको प्रतिफल लिनेको लागि जुन मैले भने इन्भेस्टमेन्ट इन्सेन्टिभ जुन छ यहाँ 5 वर्षसम्म सीमित छ। वेयरएज आजकलको दिनमा ठुलो लगानीमा प्रतिफल आउनेमा ब्रेक इभन पिरियडै 7-8 वर्ष लाग्छ।
ए
त्यसको अर्थ त्यही जुन भनौँ न आयकर छुट छ, त्यही भन्नेको मात्र छुट हो, पाउने के पनि होइन। तपाईँ
आयकर छुट कति हुनु पर्यो र पिरियड चाहिँ कति हुनु पर्यो त?
मिनिमम पनि 10 वर्षसम्म आयकर छुट दिनु पर्यो।
10 वर्ष आयकर छुट।
10 वर्ष आयकर छुट भयो भने हामी बल्ल इन्डियासित कम्पिटेटिभ हुन्छु, मैले त्यही भनेको।
अनि त्यो उत्पादन
सेकेन्ड, यस बजेटमा पनि यसलाई एड्रेस गर्ने खोजेछ कि हाम्रो औद्योगिक क्षेत्रहरू कम छ सरकारको, यसपालि प्राइभेट सरकार पार्टनरसिपमा पनि विकास गर्ने त्यही कुरा पनि भएछ। सो त्यस भए के हुन्छ, एउटा सजिलो लिज ल्यान्ड भयो भने एउटा उद्योगको लागि जग्गामा लगानी गर्ने is unproductive investment, त्यहीबाट फिर्ता त केही पनि आउँदैन होइन। त्यसले गर्दा लिज ल्यान्ड भयो भने अझ सहजीकरण हुन्छ र भनौँ न इन्भेस्टमेन्ट बार्डन कम भयो भने छिटो रिटर्न आउँछ। लास्ट हामीले जुन देखेछु 2 वर्षमा सरकार अलिक सिरियस भएछ विदेशी लगानीमा, चेन्ज पनि गरेछ, बट त्यही चेन्जहरूको भनौँ न त्यति ठुलो भनौँ न माने राख्दैन, because मूल मुद्दा जुन छ त्यसलाई एड्रेस गर्नु पर्यो।
मूल मुद्दा भनेको आयकरमा 10 वर्षसम्म छुट भन्ने
त्यति भयो भने बल्ल हामी भनौँ न इन्डियासित हामी कम्पिटेटिभ हुन्छौँ आजको दिनमा।
पछि त्यो भनेको कस्तो, जस्तो लगानीको क्षेत्रको लागि चाहिँ तपाईँहरूले खोजेको जमिन उपलब्ध गराइदिनु पर्यो।
हो,
अनि जमिन उपलब्ध गराएपछि के के उपलब्ध गर्नुपर्ने नेपालले चाहिँ?
आइडियली इन्डियामा जुन हुन्छ म तपाईँलाई भन्छु, कम्तीमा 10 वर्षसम्म आयकर छुट छ।
इन्डियामा चाहिँ छ आयकर 10 वर्षसम्म छुट, पहिलादेखि नै थियो कि अहिले?
यो अलमोस्ट लास्ट 4-5 वर्षदेखि छ,
ए, त्यो चाहिँ विदेशी लगानीकर्ताहरूको लागि के आन्तरिक पनि हो?
होइन, सबैको लागि आन्तरिक।
ए, 10 वर्षसम्म कर छुट।
त्यही भएर एकजना इन्डियन इन्भेस्टर इन्डियामा फर्दर इन्भेस्ट नगरेर नेपालमा किन आउँछन्? नेपालको मार्केट पनि भयङ्कर ठुलो त होइन। युटिलिटी जस्तो बिजुली सुजुलीमा पनि डिफरेन्ट स्टेटमा डिफरेन्ट रेट अफ डिस्काउन्ट्स छ बिजुलीको कन्जम्सनमा। यो त I think यो बारेमा एउटा स्टडी गर्नुपर्छ। हामीले स्टार्ट गरेछु नीतिमा।
हजुर, यसमा है त 10 वर्षसम्म आयकरमा छुट एउटा लगानीकर्ताले खोज्ने एउटा आधार भन्नुभयो होइन, त्यो भारतले पनि 5-7 वर्ष गऱ्यो भने अब जस्तो एउटा ठुलो लगानीकर्ता छ, उसलाई चाहिँ नेपालले चाहिँ नेपाल सरकारले उसले मागेको अनुसार त्यो क्षेत्रहरू छुट्याइदिने अनि सुरक्षा दिने गरेपछि अनि राज्यले पाउने चाहिँ के हो त? नेपाल राज्यले पाउने चाहिँ?
नेपाल राज्यले के पाउँछ? बिजनेस स्केल अप, मैले जुन भने न, एकजना विदेशी लगानीकर्ता कति लगानी गर्छ त्यो त्यति इम्पोर्टेन्ट होइन। त्यसको बिजनेस कति फस्टाउन सक्छ, कति छिटो गर्न सक्छ, त्यसमा के हुन्छ, त्यसको बिजनेस रेभेन्यूबाट जुन अर्निङ छ सरकार त्यो निकै बढी हुन्छ।
ए
जस्तो भनौँ, त्यसले अन्तशुल्क तिर्छ, त्यसले बिक्री कर तिर्छ, होइन, त्यसले रोजगारीको सृजना गर्छ। सो यो सबै हेर्नुपर्ने हो।
ए अँ
सो एन्ड त्यसको साथसाथ त्यसको सहायक इन्डस्ट्रीहरू पनि डेभलप हुन्छ। जस्तो एउटा सपोज टु व्हिलरको फ्याक्ट्री बन्यो भने त्यही टु व्हिलरको लागि आइना चाहिन्छ, जुन कम्पनीले त बनाउँदैन। यो सबैको फ्याक्ट्री पनि डेभलप हुन्छ। सो एउटा टोटल इन्डस्ट्रीको इकोसिस्टमै डेभलप हुन्छ।
जस्तो अहिले विद्युतीय सवारीको निकै माग बढिरहेछ नि, बजेटमा पनि त्यसमा प्राथमिकता पनि दिएको छ होइन। अब गाडीसँगै मगाउने छ अनि भन्सार कर लिने मात्रै जस्तो देखिन्छ नि, त्यसको चाहिँ बाई प्रडक्टहरू चाहिँ यहीँ गर्न सक्ने या कोलाबोरेसनमा गर्न सक्नेहरूमा चाहिँ यसमा चाहिँ लगानीकर्ताहरू भित्रिँदैन
एक्चुली यो सेगमेन्टमा मलाई त्यति आइडिया छैन, बट ओभरअल बुझ्दाखेरि जति लाग्छ कि मैले टु व्हिलर किन भने गाडीको कुरा नगरेर कि गाडीको यहाँ जति सीमित भनौँ न डोमेस्टिक सेल छ, त्यसबाट म्यानुफ्याक्चर गर्नेको लागि जति इन्भेस्टमेन्ट छ त्यो जस्टिफाई गर्दैन आजको दिनमा।
बजार? ए, भनेपछि दुई पाङ्ग्रेमा चाहिँ त्यो सम्भावना बढी छ होइन, त्यो चाहिँ अत्यधिक छ नि होइन।
दुई भागमा सम्भावना बसेछ।
यहाँ मोटरसाइकल स्कुटीहरू चाहिँ व्यापक छ।
हो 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 हो।
ए, भनेपछि टु व्हिलरमा चाहिँ यसको सम्भाव्यता छ।
जस्तो टु व्हिलरमा अहिले पनि एसेम्ब्लिङ त भइराखेकै छ। यो मलाई लाग्छ 2-3 वर्ष अगाडिदेखि स्टार्ट भएछ, एसेम्ब्लिङ भइराखेछ।
यो लगानीकर्ता नेपालमा कसरी भित्राउन सकिन्छ भन्नेमा तपाईँले जुन महत्त्वपूर्ण कुराको रूपमा आयकर 10 वर्षसम्म छुट भन्नुभएको छ नि, यो चाहिँ भारतीय लगानीकर्ताले नेपालमा मात्रै खोजेको यो अवसर हो कि यो अन्य देशहरू, युरोपका देशहरूमा पनि यो प्र्याक्टिसमा छ यो?
यो बारे त मलाई त्यति आइडिया छैन, इन्डियाको बारेमा थाहा छ। मैले के भने खोजेको होइन, मैले के भने हामी भोलि गएर कुनै इन्डियन इन्भेस्टरलाई सपोज हामीले नेपालको स्कोप देखाउने हो भने हामी त्यही बेला 10% छुट दिए भने हामी कि 10 वर्ष छुट दिए भने के भन्न सक्छु कि हेर तिमी इन्डियामा इन्भेस्ट गरे पनि 10 वर्षसम्म आयकर छुट पाउँथ्यो। So it's level playing field, यो तिम्रो लागि नयाँ मार्केट हो, यसलाई एक्सप्यान्ड गर्ने स्कोप तिम्रो हातमा हुन्छ।
हजुर, यो राम्रो पनि हो। यसलाई चाहिँ अब तपाईँहरूले छलफलमा ल्याइरहँदाखेरि अब लगानीकर्ताहरू छलफलमा आयो भने त यो सरकारले नीति बनाउने कुरामा सहज गरिहाल्लान् होइन।
हो हो हो।
जस्तो यो यसरी चाहिँ यो एफडिआई भित्राउनमा जुन नेपालमा चाहिँ त्यो समस्या देखियो नि, त्यो भएन भनेर विगतमा चाहिँ 9 महिना 6 महिनामा सरकार फेरिरहने अनि पोलिसी पनि फेरिने गर्दाखेरि लगानीकर्ताले आफूलाई असुरक्षित ठाने, त्यसकारण आउन सकेन होइन। यस्तो अवस्था चाहिँ यो नेपालमा मात्रै देखिन्छ कि यो भारतमै पनि, बङ्गलादेशमा, श्रीलङ्का, यो छिमेकी देशहरूमा पनि छ यस्तो यो एफडिआई भित्र्याउनेमा चाहिँ जोखिमको चुनौती?
एफडिआई भित्राउनु छ, जस्तो इन्डियामा पनि चाहेको जति एफडिआई भित्राउन सकिरहेको छैन, होइन।
त्यहाँ चाहिँ के समस्या?
बङ्गलादेश श्रीलङ्काको त पोलिटिकल स्टेबिलिटी बल्ल अलिअलि भएछ, इकोनोमिक स्टेबिलिटी पनि श्रीलङ्कामा गाह्रै थियो। त्यही भएर यो हाम्रो लागि एउटा अपर्च्युनिटी पनि हो द्याट हामीले खास टाइम लुज गरेको छैन, अहिले पनि टाइम छ। बट त्यसको साथसाथ हामीलाई के हेर्नु पर्यो भने जस्तो पास्ट रिफर्मको कुरा गर्दाखेरि हामी सपोज 10 करोड इन्भेस्टमेन्ट गर्नु पर्थ्यो, हामी 5 करोड गरे, 2 करोड गरे। मलाई लाग्छ यो सेक्टर स्पेसिफिक गर्नुपर्ने हो। जस्तो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीकै कुरा गरौँ भने 2-5 करोडको इन्भेस्टमेन्टमा आजकलको दिनमा के पनि हुँदैन।
हुँदैन।
हामीलाई सानो हेरेर पनि काम छैन, एकदमै ठुलो नभए पनि एटलिस्ट मिडियम लेभल भएन भने, because सानोतिनो लेभल अफ बिजनेस त्यसको लागि सायद ठुलो प्रविधि पनि चाहिँदैन। त्यो त हाम्रो नेपालमा भएको इन्डस्ट्रियलिस्टहरू पनि गरिहाल्छ नि, त्यसको लागि हामीलाई विदेशी लगानी चाहिएको छैन।
5-10 करोडको भन्दा पनि हामीलाई चाहिँ 10 अर्ब माथिको लगानी भित्राउन सक्यो भने त्यो चाहिँ अलिक प्रतिफल राम्रो देला होइन?
होइन, त्यसको लागि त ठुलो ठुलै जस्तो हाइड्रो पावरमा डेफिनेटली पोसिबिलिटी छ।
हजुर।
हाइड्रो पावर मात्र होइन, probably this is the time renewable एनर्जीको अरू फिल्डमा पनि जाने। जस्तो हाम्रै पूर्व साइडमा केही काम भइरहेको छ यसमा सोलर एनर्जीको लिएर, because solar energy जति कस्टली थियो आजकल धीरे धीरे दुईटाको डिफरेन्स घटिरहेको छ। र यो फिल्डको एक्सपर्टहरू के भन्छ कि सायद 10 वर्षमा गएर हाइड्रो पावर र सोलरको प्राइस सायद अलमोस्ट एउटै हुन आउँछ।
भनिन्छ है। एउटा तपाईँको अनुभवमा चाहिँ नेपालमा चाहिँ लगानी गर्न लगानीकर्ताहरू सहज मान्छन् कि खास गरी भारतमा चाहिँ लगानीकर्ता सहज मान्छन्?
कुरा के हो, इन्डियन इन्भेस्टर हो भने इन्डिया त्यसको नोन फिल्ड अफ अपरेसन भयो, बिजनेस गरिराखेको ठाउँ भयो, डेफिनेटली इन्डियामा सजिलो छ फर इन्डियन इन्भेस्टर्स। जुन बेला विदेशी लगानीको कुरा आउँछ इन्डियन इन्भेस्टरको लागि, मेबी त्यसको लागि Nepal is the best option. इन्डियाबाट जाने हो भने नेपालसँगै जोडिएको छ, मोरलेस सेम भनौँ न मान्छेको चोइस छ, त्यही भएर this is the first option for foreign investment भनौँ।
फरेन इन्भेस्टमेन्टको लागि चाहिँ नेपाल बेस्ट अपर्च्युनिटी भएको ठाउँ।
हो हो हो।
हजुर। एउटा तपाईँलाई फेरि एउटा सोध्न मन लाग्यो, तपाईँ त कलकत्तामै जन्मेको मान्छे, अब नेपाल भारत चेम्बर अफ कमर्सको अहिले पूर्व सह–संयोजक हुनुहुन्छ होइन? यो लगानी र निर्यातको कुरा, लगानी कसरी बढाउने भन्नेमा पनि चुनौती देखिरहेछ अनि उत्पादित वस्तुको निर्यात र पैठारीमा पनि समस्या देखिरहेछ। अहिले पछिल्लो नेपाल भारतको समस्यामा चाहिँ यो नेपालमा उत्पादित चियाहरू, खास गरी इलाम झापा पूर्वी क्षेत्रबाट उत्पादित चियाहरू अहिले भारतले त्यो मापदण्ड चेकको नाममा चाहिँ अवरोध गर्यो। हाम्रा चाहिँ करोड बढीका किलोका चियाहरू अहिले गोदाममै थन्क्यो भनेर नेपाली चिया व्यवसायीहरूले चाहिँ जुन आवाज उठाइरहेका छन् नि, भारतले नेपाली चिया नखोजेको हो, अब नचाहेको हो?
हेर्नुहोस्, यो चियाको क्याटेगोरीमा मलाई त्यति नलेज छैन। एन्ड सुरुमै भन्यो भने मलाई त I am completely apolitical, political knowledge पनि छैन कुरा गर्नेको लागि। बट मलाई के लाग्छ, यिन भनौँ न बजारमुखी अर्थतन्त्रमा आजको दिनमा बायरको कुरा त मान्नुपर्छ। न यसमा मैले मेरो नलेज is limited to मैले जुन पढेछु देखेछु टिभीमा, त्यसमा मलाई जुन लाग्यो कि लाग्छ कि सल्युसन हामीले एउटा लङ टर्म सल्युसन खोज्नु पर्यो। If you remember, केही दिन अगाडि पनि यो समस्या आएको थियो, यो सल्युसन कसरी भयो होला त्यही बेला। बट यो सर्ट टर्म सल्युसन नखोजेर हामीलाई एउटा लङ टर्म सल्युसनपट्टि जानुपर्छ। लङ टर्म सल्युसनको एउटा बाटो त के हो कि एउटा एक्रेडिटेड प्रयोगशाला हुनु पर्यो जसलाई दुईटा देशी मान्छ, होइन? र त्यही भएर आजको जुन समस्या भइरहेको छ कि भारतमा पठाएर त्यहाँ गोडाउनमा राखेर टेस्ट गराएर त्यही नगरेर नेपालमा एक्रेडिटेड प्रयोगशाला दुईटा देश मान्ने हो भने एडभान्टेज के छ, यहीँ प्रोफेसनली स्याम्पलिङ गर्ने, टेस्टिङ गर्ने, यो सबै गऱ्यो भने मलाई लाग्छ that will be a permanent solution to this problem.
ल्याब टेस्ट हुने। हजुर, मैले चिया व्यवसायहरूसँग संवाद गरेको थिएँ होइन, हामीले नेपालमै ल्याब टेस्ट गरेर पठाएको हुन्छ, तर भारतले चाहिँ अब यहाँ ल्याब टेस्ट गरेर पठायो, कलकत्ता पुगेपछि कलकत्तामा चाहिँ फेरि ल्याब टेस्ट गर्नुपर्छ भनेर नेपालको ल्याब टेस्टलाई मान्यता दिएन भारतले भन्छन्।
होइन, मैले त्यही भने एक्रेडिटेड प्रयोगशालाको अर्थ के हो कि इन्टरनेसनली सबैजना मान्यता दिने, त्यस्तो एसओपी फलो गर्ने।
ए दुइटैले एउटै त्यो ल्याबको इक्विपमेन्ट चाहिँ प्रयोग गर्नु पऱ्यो होइन, यता चेक गरे पनि उता चेक गरे पनि त्यसलाई मान्यता दियो।
हो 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 होइन, मेथोडोलोजी पनि सेम हुनु पर्यो।
हजुर, नत्र चाहिँ उनीहरूले एउटा उठाएको चाहिँ यो मर्मस्पर्शी जस्तो पनि लाग्यो कि मलाई चाहिँ। तपाईँलाई पनि थाहा छँदैछ, तपाईँको पनि पश्चिम बङ्गाल चियाको उत्पादन हुने क्षेत्र हो होइन, दार्जिलिङ लगायतका सिक्किम लगायत। अब नेपालको पनि पूर्वी क्षेत्र चियाको राम्रो उत्पादन र परम्परागत उद्योगको रूपमा पनि हो, जुन चाहिँ जर्मनीमा त्यही ल्याब टेस्टबाट जर्मनीमा जाँदाखेरि त्यसलाई चाहिँ त्यो पेस्टिसाइड प्रयोग भएको छैन भन्ने देखिन्छ, तर भारतले चाहिँ त्यसमा चाहिँ त्यहाँ प्रश्न उठाइरहेको देखिन्छ कि। अनि उनीहरू भन्छन् सीमा जोडेकै छ, नेपालको पूर्व र पश्चिम बङ्गाल भन्दा जोडेको ठाउँ होइन, त्यहाँको हावापानी र त्यहाँको हावापानी उस्तै उस्तै हो, त्यहाँ प्रयोग गरिने मल र यता नेपालमा प्रयोग गरिने मल पनि एउटै हो, तर भारतले चाहिँ यसलाई चाहिँ यो कमजोर छ अथवा गुणस्तरीय छैन भनेर अहिले अनावश्यक रूपमा दुःख दियो भन्छन्।
कि
यसमा तपाईँ नेपाल भारत चेम्बर अफ कमर्सको तर्फबाट यसमा सहजीकरण गर्ने केही वातावरण बन्न सक्छ?
सहजीकरणको वातावरण मैले त भनेको लङ टर्म सल्युसन मलाई लाग्छ त्यही हो कि दुईटै देशले मान्ने एउटा इन्टरनेसनल स्तरको एक्रेडिटेड प्रयोगशाला बनाऊ, तर त्यो नेपालमै बनाऊ। त्यो भारतमा एक्रेडिटेड भएपछि त भारतमा बनाउन पनि जरुरी छैन, नेपालमै बनाऊ। र नेपालमा पनि भनौँ न जहाँ हाम्रो चियाको क्षेत्र छ इलाम सिलाम त्यही साइडमै बनाऊ जहाँबाट यो हुन्छ, एक्सपोर्ट हुन्छ। र मलाई लाग्छ त्यही सल्युसन हो। हेर्नुहोस्, के हुन्छ, व्यापार शङ्का गरेर हुँदैन। सो एक अर्कालाई विश्वास गर्नु पर्यो। विश्वास गर्ने उपाय त्यही हो कि दुईजना एउटै फर्मेटमा चलेपछि विश्वास हुन्छ र दुईजना दुईजनालाई भनौँ न त्यसको इक्विपमेन्ट होस्, प्रविधि होस्, त्यसको मेथोडोलोजी होस्, सबैमा दुईजना एग्री गरौँ, एग्री गरेर यसलाई अगाडि बढाउँ।
निश्चय पनि यो चाहिँ दीर्घकालीन समाधान हुनसक्छ होइन।
हो हो हो।
जस्तो योभन्दा अगाडि पनि एउटा देखिएको थियो कि भारतबाट अब नेपाल त भारतमा उत्पादित धान चामलकै कुरा गरौँ या तरकारी फलफुलको कुरा गरौँ, नेपाल पनि एउटा मार्केट हो, सानै भए पनि होइन, अधिकांश भारतीय उत्पादनले नै त्यो ओगटेको देखिन्छ। भारतीय उत्पादनहरूमा पनि त्यो फलफुल र तरकारीमा विषादी प्रयोग गरे कि भनेर यहाँ क्वारेन्टाइन टेस्ट गर्न खोज्दाखेरि भारतले त्यसमा अब्जेक्सन मानेको थियो होइन। अब अहिले चाहिँ चियामा त्यो गरिरहँदाखेरि त्यो अलिकति न्यायोचित भएन कि पनि भन्छन्।
मलाई यसमा आइडिया भएन।
यसमा नबोलौँ होइन। अब हामी चाहिँ अर्को एउटा सुशासनमा जाउँ है। तपाईँको त्यहाँ जे छ त्यहाँ नलेज नभएको पनि नबोल्ने भन्नुभयो नि। अहिले चाहिँ तपाईँले सुरुदेखि भन्नुभयो जहाँ राजनैतिक स्थिरता हुन्छ र नीतिगत रूपमा स्थिरता हुन्छ त्यसपछि लगानीकर्ता भित्रिने र आकर्षित हुने हुन्छ, उनीहरू आफ्नो सुरक्षाको हिसाबले भन्नुभएको छ नि। अहिले चाहिँ बालेन सरकारले नेपाल चाहिँ ग्रे लिस्टमा पनि परेको भएर यो भ्रष्टाचार गर्ने, यो नीतिगत करप्सन गर्नेहरूलाई जुन अहिले कारवाहीको सिलसिला अगाडि बढाइरहेछन् नि, हालै मात्रै 5 पटक अर्थमन्त्री भइसकेका विष्णु पौडेललाई पक्राउ गरेको छ, अनुसन्धान गरेको छ, त्यहाँ मनी लाउन्ड्रिङको आरोप छ सरकारको तर्फबाट होइन।
हो।
सरकारले यसरी सुशासनमा बल गर्यो र जोड गर्यो भने तपाईँहरू जस्तो लगानीको क्षेत्र हेर्नेहरू र लगानीकर्ताहरूलाई यसले आशा बढाउँछ कि निराशा बढाउँछ?
होइन, हेर्नुहोस्, मलाई लाग्छ कुनै कन्ट्रीमा मनी लन्ड्रिङ होस् यो कसैले चाहिँदैन, न सरकारले चाहन्छ, न त्यही देशको जनताले चाहन्छ, न भनौँ न इन्भेस्टरले चाहन्छ। सो डेफिनेटली ग्रे लिस्टबाट निस्किनेको लागि जुन जुन गर्नुपर्छ त्यो त गर्नै पर्छ। त्यसको साथसाथ सुशासन इज भनौँ न आजकलको दिनमा म भन्छु यो मस्ट do हो, जसले सरकारमा आए पनि यो त हुनैपर्छ, एब्सोल्युटली हुनु पर्यो, त्यसमा त कोही दुई राय छैन।
रुल अफ ल त हुनै पर्यो।
र यसलाई हामीले कसरी हेर्छु भने सुशासन गर्नेको लागि जुन जुन पहिला चाल्नुपर्छ, जुन र जति छिटो चल्न सक्छ त्यही राम्रो हो।
भनेपछि यसबाट व्यवसायीहरू आत्तिनुपर्ने अवस्था छ।
मेरो विचारमा छैन। सुशासनको लागि त किन मैले केही गल्ती गरेको छैन भने मलाई त किन डर हुन्छ?
व्यवसायीहरू चाहिँ जस्तो नीतिगत रूपमा करप्सनमा चाहिँ व्यवसायीले नेतृत्वलाई अलिक प्रभावित पारिरहेका हुन्छन् भन्छ नि त। अब काहीँ न काहीँ लुप होल खोजेकै हुन्छ। अब हामी 10 वर्षसम्म आयकर छुट भनिरहेका हुन्छौँ, तर त्यो कतिपय कुराहरू चाहिँ जस्तो भ्याट छल्ने कुरा, नक्कली भ्याट बिल बनाउने कुरा त्यो व्यवसायीबाटै आइरहेको देखिन्छ नि।
अब सरकारले त्यसमा जब टाइट गर्न खोज्छ अनि व्यवसायी र पोलिटिसियन चाहिँ अलिक काहीँ न काहीँ ती उनीहरू बिचौलिया मार्फत चाहिँ साँठगाँठ गर्ने अनि प्रभावित पार्न खोज्ने, अनि त्यसपछि हामीलाई चाहिँ वातावरण भएन त्यसकारण लगानी गर्न हामी चाहन्नौँ भन्ने त्यो एउटा र्युमर चाहिँ फौलाउन खोजे पनि देखिन्छ नि।
होइन, हेर्नुहोस्, व्यवसायीले लगानी गर्न चाहन्छ कि चाहँदैन यो उहाँको आफ्नो भनौँ न विचारको कुरा भयो। बट सुशासनको कुरामा सुशासन नभए राम्रो हुन्छ यो त मलाई लाग्छ कसैले भन्दैन। र इरेस्पेक्टिभ अफ नेचर अफ काम जसले गरिराखेको छ, त्यो मान्छे व्यवसायी होस्, मन्त्री होस्, पोलिटिकल लिडर होस्, नराम्रो कामलाई त कसैले राम्रो भन्दैन मेरो विचारमा। यो बारेमा एकदम स्पष्ट छु हामी। जस्तो भनौँ, निकै कुरा छ जुन भारतीय लगानीकर्ता यहाँ आएछ, most of them are multinational companies. त्यसले गर्दा हाम्रो इन्टर्नल जुन एसेसमेन्ट्सहरू हुन्छ त्यसमा पनि यो हामी चाहेर पनि गर्न सक्दैन। र भनौँ न म्याक्सिमम् फरेन इन्भेस्टर जुन तपाईँलाई भने कि मल्टिनेसनल कम्पनी भएपछि के हुन्छ, व्यक्तिगत मालिकाना पनि छैन होइन, यो सबै इन्डियाको लिस्टेड कम्पनीहरू हुन्। त्यसले गर्दा मलाई लाग्छ यसमा त nobody will support corruption in any point of view.
तैपनि कता कता चाहिँ जस्तो हाम्रो अहिले यहाँ चाहिँ दीपक भट्ट नाम सुन्नुभएको छ नि, सुलभ अग्रवाल अर्को एकजना व्यवसायी पनि जो उद्योग राज्यमन्त्री भइसकेका पनि अहिले पक्राउ पर्नु भएको छ, जेलमा पर्नु भएको छ नि होइन।
हो, नाम त सुनेको छु।
व्यापारिक पृष्ठभूमिबाट आएकाहरू जो लगानी क्षेत्र बढाउन खोज्छन् काहीँ न काहीँ लुप होल खोजेर या नेतृत्वसँग चाहिँ एक्सेस बढाएर यो करप्सनमा बढी जान खोज्छन्। अनिखेरि नेतृत्वमा बसेका मन्त्रीहरू चाहिँ अनि अपारदर्शी इन्कम गर्ने र त्यस्ता व्यक्तिहरू मार्फत लगानी बढाएर इन्कम सोर्स बढाइरहेको छन् भनिन्छ। अहिले जहाँ बालेन सरकारले हस्तक्षेप गरिरहेको अवस्था देखिन्छ नि होइन। यो अवस्थालाई यो सुचारू अगाडि बढोस् भनेर चाहनुहुन्छ कि तपाईँहरू चाहिँ होइन यो त गर्नु भएन, हाम्रा लगानी क्षेत्रमा या बिचौलियाको रूपमा हामीलाई चाहिँ नेतृत्वसँग कनेक्सन गराउनेहरूलाई यो धरपकड भयो, त्यसकारण यो चाहिँ आपत्तिजनक छ भन्ने लाग्छ कि तपाईँहरूलाई?
होइन, मेरो त विचारमा त व्यक्तिगत रूपमा कनेक्सन हुने जरुरी छैन। कनेक्सन कहाँ हुने हो भने सरकारलाई भन्ने कि यो यो सुधार भयो भने यो यो समस्या सुल्झिन्छ। सुधारमा जस्तो भनौँ न एकजना इन्डस्ट्रियलिस्टको पनि इन्ट्रेस्ट छ, सरकारको पनि इन्ट्रेस्ट छ, आम जनताको इन्ट्रेस्टमै हुने हो। त्यसले गर्दा त्यही कुराको लागि डिफरेन्ट फोरम्स छ होइन। व्यक्तिगत भेटघाट गर्ने म त जरुरी पनि देख्दैन, एक नम्बर कुरा। दुई नम्बर कुरा, गलत कुरा गऱ्यो भने गलत कुरा जसले पनि गरोस्, म फेरि दोहोऱ्याउँछु यो कुरा, त्यो मान्छे व्यापारी होस् या सरकारी कर्मचारी होस् या मन्त्री होस्, त्यो गल्ती गलत त गलती हो।
गल्तीलाई त कारवाही गर्नै पर्यो, अनुसन्धान गर्नै पर्यो होइन।
हो, एक्ज्याक्टली
हजुर, हामी समयको अन्त्यमा छौँ। हामी आजको फोकस नै नेपालमा ठुला लगानीकर्ता एफडिआई कसरी भित्राउने, बहुराष्ट्रिय कम्पनीको लगानी नेपालमा कसरी भित्राउने समृद्धिको लागि भन्ने छ नि होइन। अब यसमा सुशासन दिन्छु, सुरक्षा दिन्छु भनेर अहिलेको सरकारले भनिरहेको छ। प्रधानमन्त्री बालेन शाह र अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेलाई तपाईँले छोटकरीमा चाहिँ भन्नुपर्दा यो चाहिँ गरिदियो भने एफडिआई भित्रिने सक्ने सम्भावना छ भनेर अझ फोकस भएर भन्नु पऱ्यो भने के भन्नुहुन्छ?
डिफरेन्ट, डेफिनेटली सुशासन त चाहिन्छ। त्यसको साथसाथ मलाई लाग्छ हाम्रो इकोनोमीलाई चलायमान गर्नु पर्यो र इकोनोमी चलायमान भएपछि मान्छेको इन्ट्रेस्ट बढ्छ। त्यसले गर्दा अरू त सब काम मेरो विचारमा ठिक लाइनमै गइरहेको छ। हाम्रो देशमा कन्जम्सन पनि भयङ्कर रूपमा घटिरहेको छ। यो एउटा ठुलो चुनौती हो। कन्जम्सन घट्यो भने पनि भनौँ न इकोनोमीको ग्रोथ जस्तो मान्छे खोज्छ, कुनै मान्छे इन्भेस्ट गर्दाखेरि त्यसको सेक्टरको ग्रोथ पनि खोजिन्छ। त्यसले गर्दा कन्जम्सन पनि बढाउने कुरा सोच्नु पर्यो। कसरी
कन्जम्सन चाहिँ किन घट्यो होला? जनसङ्ख्या बढिरहँदा त कन्जम्सन झन् बढ्न पर्थ्यो।
जनसङ्ख्या त खास बढेको छैन, तपाईँ भन्छ हाम्रो नेपालमा डोमिसाइल जनसङ्ख्या त घटिरहेको छ, बढेको छैन।
ए हो, ए यो विदेश पलायनले ए भनेपछि कन्जम्सन चाहिँ किन घट्यो भन्ने चाहिँ के हो त यसको चाहिँ?
यङ मान्छे तिनीहरू त डाइरेक्ट कन्ज्युम गर्छ या कन्जम्सन प्रमोट गर्छ। यङ मान्छेलाई हाम्रो देशमा राख्नु पर्यो।
त्यसको लागि रोजगारी सृजना गर्नु पर्यो, एजुकेसनको अवसर दिनु पर्यो। These are the major factors.
ए।
त्यही भयो भने देशको कन्जम्सन हुन्छ, कन्जम्सन भयो भने एनी सेक्टर will grow. र सेक्टोरियल ग्रोथ भयो भने त्यसमा स्वदेशी लगानी पनि आउँछ, विदेशी लगानी पनि आउँछ।
हजुर, सरस्वती चाहिँ के नेपालको भूगोललाई हेर्दा या जनतालाई हेर्दा या यहाँको चाहिँ उत्पादनलाई हेर्दा या उत्पादनको आवश्यकतालाई हेर्दा चाहिँ के नेपाल चाहिँ एफडिआई भित्राउनलाई चाहिँ एउटा उपयुक्त देश हो भन्नेमा चाहिँ तपाईँहरू कन्भिन्स हुनुहुन्छ?
यस, मैले जुन भने कि नेपाल इन्डियाको नेक्स्ट डोर हो, जेनरली कन्ज्युमर बिहेभियर एउटै हुन्छ। नेपाल इन्डियामा जुन प्रडक्ट चल्छ मोरलेस नेपालमा पनि त्यही चल्नु पर्ने। Now second कुरा हो, यसको लागि के हो, इन्डियामा जति बिजनेस गरेर कमाइ भइरहेको छ त्यहाँबाट दुई पैसा बढी कमाइ भयो भने अन्त जान्छ मान्छे, होइन भने त त्यहाँ ठिकै छ भइरहेको छ। त्यही गर्ने अपर्च्युनिटी दिनु पर्यो र त्यही भयो भने डेफिनेटली नेपालमा विदेशी लगानी नआउने कुरा छैन।
अवसर छ।
हो, डेफिनेटली अवसर छ।
निश्चय नै यसमा सफलता मिलोस्, तपाईँहरूको पनि योगदान मिलोस्। नेपाल भारत चेम्बर अफ कमर्स मिलेर नेपाल र भारतको समृद्धिमा चाहिँ केही न केही होइन एउटा उत्पादन कम्पनीहरू, मल्टिनेसनल कम्पनीहरू चाहिँ भित्राउनु पर्यो। त्यसमा हामी पनि सहयोग गरौँ, तपाईँहरू पनि गर्नुहोला।
स्योर,
हस्, समय सकेको छ। महत्त्वपूर्ण समय र विचारको लागि यहाँलाई धन्यवाद।
तपाईँलाई पनि धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम विषयान्तरमा आज हामीले नेपाल भारत चेम्बर अफ कमर्सका पूर्व सह–संयोजक शैवाल घोषसँग नेपालमा एफडिआई भित्राउन सकिने अवसर या चुनौती के कस्तो देखिन्छ भन्ने सवालमा उहाँको अनुभवमा आधारित विचारलाई साझा गर्ने प्रयास गऱ्यौँ। यिनी संवादको साथ कार्यक्रमबाट हामी बिदा हुन्छौँ। नमस्कार।